सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई यस कार्यक्रममा वृष राशिका प्रतिकूल र अनुकूलताका बारेमा चर्चा गर्न गइरहेका छौँ। वृष राशि स्थिर प्रकृतिको राशि हो। यसले काम पूर्ण गर्नका लागि अत्यन्तै लगाव राख्दछ। जालझेल र झगडा गर्न अत्यन्तै सिफालु राशि हो यो। त्यसै वृष राशिका व्यक्तिहरू अत्यन्तै सौन्दर्यता प्रेमी हुन्छन्, नियममा चल्ने हुन्छन् र उनीहरू रूपवान पनि हुन्छन्। सौन्दर्यताप्रति विशेष चिन्तित रहने भएका कारण आफ्नो सौन्दर्यतामा अत्यन्तै ख्याल गर्ने हुन्छन्। उनीहरू भोजन र रूपमा विशेष ख्याल गर्ने भएका कारण अरूको हस्तक्षेप धेरै सहनु परेको हुन्छ। अनेक खालका हस्तक्षेपहरूबाट उनीहरू अगाडि बढिरहेका हुन्छन्। धनको बचत कम गर्ने शौखिन, साथीहरूबाट धोका खाएका र आज्ञाकारी, अत्यन्तै हठी र कुशल व्यवस्थापक उनीहरूको स्वभाव रहेको हुन्छ। वृष राशिका पुरुषहरूको भाग्योदय भने विवाहपछि मात्रै आरम्भ हुने गर्दछ। त्यसैले स्त्रीहरूलाई सम्मान गर्दा उनीहरूलाई अत्यन्तै शुभ फल प्राप्त हुँदछ। वृष राशिका व्यक्तिहरूले आफ्ना स्त्रीहरूप्रति अत्यन्तै लगाव भाव राख्ने र आदर, सत्कार र सम्मान गर्न सक्दा उनीहरूको जीवन सुखद र आनन्दमय हुन सक्दछ। विशेषतः वृष राशिका व्यक्तिहरूले 32 वर्षसम्ममा विवाह गर्दा उत्तम मानिन्छ। यदि वृष राशिका स्त्रीहरूका लागि भने 48 वर्षदेखि 52 वर्षको समय अत्यन्तै सुखदप्रद समय हो, अत्यन्तै भाग्योदय वर्ष हो। भने वृष राशिका महिला हुन् या पुरुष हुन्, उनीहरूका लागि 22 वर्ष, 28 वर्ष, 32 वर्ष, 36 वर्ष, 42 वर्ष, 48 वर्ष र 58 वर्षको उमेर अत्यन्तै भाग्योदय वर्षको उमेर हो। भने वृष राशिका व्यक्तिहरू विशेषतः गीत सङ्गीत, सजावट, श्रृङ्गार, होटल, फिल्मी क्षेत्र, सौन्दर्य, काँचो कपडा, फेन्सी र फलफुलको व्यवसायमा विशेष सफल मानिन्छन्। उनीहरूमा वृष राशिका व्यक्तिहरूलाई यौन रोग, गर्भाशय सम्बन्धी रोग, स्वर, कफ, धातु र निद्रासँग सम्बन्धित रोगहरूले सताउन सक्दछ। भने वृष राशिका व्यक्तिहरूका लागि शुक्रबार अत्यन्तै शुभबार हो। उनीहरूका लागि सेतो रङ शुभ हुने गर्दछ। त्यसैले विशेष गरी वृष राशिका व्यक्तिहरूले आफ्नो पोसाकमा र आफ्नो वाहनमा सेतो रङ रोज्नुभयो भने अत्यन्तै सुखद बन्न सक्दछ र हरेक काम गर्दा शुक्रबारबाट आरम्भ गर्नुभयो भने हजुरको जीवन सुखद हुनेछ। हजुरहरूको जीवन सुखद रहोस्, मङ्गलमय रहोस्। धन्यवाद।